चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ निलमणी बराल, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका केन्द्रीय सदस्य, युवा नेता हुनुहुन्छ निलमणी बराल। आज हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको हुन गइरहेको 10औं राष्ट्रिय महाधिवेशनका सन्दर्भमा केन्द्रित रहेर चौतारी संवादमा विशेष गरेर एकीकृत समाजवादीको महाधिवेशनका विषयमा संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
मैले यहीँबाट जान्न चाहे, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशन तपाईँहरू गर्न गइराख्नु भइरहेछ। मैले पाएको सूचना अनुसार असारको 16 देखि 20 सम्म काठमाडौँमा हुँदैछ। यो 10औं राष्ट्रिय महाधिवेशनमा नि अहिले एउटा चर्चा छ, तपाईँहरूको पार्टीमा नेतृत्व कसले लिने, अर्थात् पार्टीको मूल कमान्ड कसले लिने, यथास्थितिमै माधव नेपाल, झलनाथ खनाल या चर्चामा आउनुभएको घनश्याम भूषाल। मैले यहीँबाट सुरु गरेँ, तपाईँहरूको नेतृत्व कस्तो बन्छ अब आउँदाखेरि?
अब हामीले एउटा विषम परिस्थितिमा पार्टीको विद्रोह गर्नु पर्यो। खास गरेर 2078 को भदौ 9 गते हामीले एमाले भित्रको दक्षिणपन्थी र खास गरेर नेपालको कम्युनिस्ट आन्दोलनमा देखिएको बेइमानीको कारणले गर्दाखेरि जब केपी ओलीले त्यत्रो ठुलो विशाल नेपाली जनताले जन्म दिएको पार्टीलाई चुड्कीको भरमा मध्यरातमा जब संसद हाउस विघटन गरे, जसमा जनताको त्यति ठुलो अभिमत थियो, सँगसँगै पार्टीभित्र चाहिँ जुन पार्टीलाई एकलौटी बनाउने, अरूका विचारहरू नसुन्ने, पार्टीभित्र दम्भ अहङ्कार केपी ओलीले देखाए र उनको नेपालको कम्युनिस्ट आन्दोलन नयाँ ढङ्गले पुनर्गठित गर्ने, पुनर्संरचना गर्ने होइन, विघटनतर्फ लाने त्यस्तो अवस्था देखिसके पछाडि निश्चय नै पार्टी विद्रोह गर्नुपर्ने आवश्यकता थियो। पार्टी विद्रोह भयो। भइसके पछाडि अब हामी यो खास गरेर 21 महिना बितिसकेको छ विद्रोह भएको पनि। हामी यही 81 को 16-20 काठमाडौँको प्रज्ञा भवनमा पार्टीको 10औं महाधिवेशन गर्दैछौँ। अब यो प्रश्न तपाईँले उठाइरहनु भएको प्रश्न आज हरेक परिवर्तन चाहने, क्रान्ति चाहने, खास गरेर समाजवादी धारको नेतृत्व गर्न खोज्ने र नेतृत्व गर्ने र अबको पार्टीको क्रान्तिको कार्यक्रम चाहिँ समाजवादी हुनुपर्छ भन्ने तमाम समाजवादीहरू त छँदैछन्, एकीकृत समाजवादी सँगसँगै अरू राजनीतिक पार्टीहरूले पनि हेरिरहेको यो विषय उठिरहेको छ।
एकदमै अरू राजनैतिक दलमा पनि यो विषय उठिरहिरहेछ।
त्यसो भएकोले गर्दा यो बेलामा पुरानो नेतृत्व कि नयाँ नेतृत्व, पुरानो विचार कि नयाँ विचार, किन समाजवादी विचार, यो जुन प्रश्न उठाउनु एकदम सही छ। अब जहाँसम्म नेतृत्वको विषयमा चाहिँ हामीले के भनिरहेका छौँ भने अबको महाधिवेशन, 10औं महाधिवेशन चाहिँ सहमतिको महाधिवेशन हुनुपर्छ। सकेसम्म हाम्रो कुरा के हो भने दुईटा हाम्रा नेताहरू, कमरेड माधव कुमार नेपाल जो अध्यक्ष हुनुहुन्छ, झलनाथ खनाल जो सम्मानित नेता हुनुहुन्छ, दुवै दुईटा प्रधानमन्त्री हुनुहुन्छ। नेपालको परिवर्तनको आन्दोलनमा थुप्रै अप्ठ्यारो र जङ्चरहरूको नेतृत्व गरेर आएका दुईटा नेताहरू हुन्, होइन? हामीले 32 सालमा कोके बनाउँदै गर्दा माधव नेपालले खेलेको भूमिका र खास त्यस पछाडि 2039 सालमा पार्टी एउटा अवस्थामा आइसके पछाडि कमरेड झलनाथ खनालले नेतृत्व गरेको अवस्था, महासचिव हुनुभयो, होइन?
पार्टीको महासचिवै उहाँ हुनुहुन्थ्यो।
यी दुईटा पुरुषहरू नेपालको कम्युनिस्ट आन्दोलनमा यो अभियानसम्म, यो आन्दोलनको यो चरणमा आइपुग्दा उहाँहरूले ठुलो योगदान गर्नुभएको छ। अब त्यसो भएको कारणले गर्दा अब हामीले पुराना नेतृत्व कि नयाँ नेतृत्व भनेर जुन अहिले एक आपसमा जुन बहुत कुरा उठिरहेको छ, यस बहस चलिरहेको छ, यस सन्दर्भमा चाहिँ सकेसम्म महाधिवेशन सहमतिको महाधिवेशन गरौँ।
एउटा बहस चलेको छ भनौँ न।
दुवै नेताहरू चाहिँ एउटा हाम्रो अभिभावकको रूपमा रहेर उहाँहरू चाहिँ एउटा आदर्श पात्रको रूपमा रहेर भोलि पार्टीको अप्ठ्यारो अवस्था आउँदाखेरि अब देशमा प्रधानमन्त्री लेभलको नेतृत्व गर्नुपर्ने परिस्थिति आयो भने, होइन, यो राष्ट्रपतिको उम्मेदवार हुन सक्छ।
भोलि राष्ट्रपतिको कुरा हुन सक्ला।
जस्तो यो कोलेसन गभर्मेन्ट छ, पार्लियामेन्ट हङ छ, अब यस्तो बेलामा कतिखेर के हुन्छ भन्ने कुरा चाहिँ होइन, मेजोरिटी गभर्मेन्ट नभएको कारणले गर्दा त्यस्तो अवस्था आउँदा, प्रधानमन्त्रीको अवस्था आउँदाखेरि कमरेड माधव नेपालले त्यसको नेतृत्व गर्ने, उहाँ संसदको सदस्य पनि हो, होइन, त्यो हुने र भोलि राष्ट्रपतिको परिस्थिति आयो भने कमरेड झलनाथ खनालले नेतृत्व गर्ने र अहिले चाहिँ एउटा बिचको नेतृत्व ल्याउँदा ठिक हुन्छ कि भन्ने बहस एकदमै व्यापक।
होइन, जस्तो नि उहाँहरू जस्तो एउटा भनौँ न कम्युनिस्ट आन्दोलनमा एउटा भनौँ न एउटा बेग्लै उहाँहरूको पहिचान बनाइसक्नु भइरहेछ माधव नेपाल र झलनाथ खनालले, होइन? र अरू राजनैतिक दलमा पनि दोस्रो पुस्ता अथवा नयाँ पुस्ताले नेतृत्व लिनुपर्छ अब भन्ने बहस पनि चलिरहिरहेछ, एकीकृत समाजवादीमा मात्रै होइन। मैले जान्न चाहेको कुरो, माधव नेपाल र झलनाथ खनालले सम्मानित, अति आदरणीय, अति सम्माननीय अभिभावकको रूपमा तपाईँहरूको पार्टीमा रहन सक्ने अवस्था को विषयमा चाहिँ तपाईँहरू जस्तो नेता कार्यकर्ता बिचमा चाहिँ एउटा बहस चलिरहेको छ कि छैन? जस्तो घनश्याम भूषालको चर्चा आइरहेको छ, उहाँहरूले चाहिँ त्यो सम्मानित नेता, एउटा आदरणीय नेता, सल्लाह सुझाव दिने अभिभावकको रूपमा उहाँहरूलाई राख्दाखेरि के हुन्छ त?
होइन, त्यो तपाईँले उठाउनु भएको प्रश्न चाहिँ आज तमाम नेपालीहरू, खास गरेर अब क्रान्तिकारीहरू, परिवर्तन चाहनेहरू, कम्युनिस्टहरूले यो प्रश्नहरू चाहिँ उठाइरहेका छन्,
किनभने आम युवाले पनि अब नयाँ अनुहार र नयाँ नेतृत्वको परीक्षण गर्न खोजिराखिरहेछ।
परीक्षण गर्न खोजिरहेको छ। यसमा दुईटा कुरा छ। अब दुईटा महत्त्वपूर्ण महान दुईजना नेताहरू चाहिँ उहाँहरूको जुन टावर छ एउटा, होइन, नेपालको कम्युनिस्ट आन्दोलनमा, परिवर्तनको आन्दोलनमा राष्ट्रिय अन्तर्राष्ट्रिय जुन टावर छ, स्वाभाविक पनि छ।
त्यो स्वाभाविक पनि छ।
दुईजना उहाँहरू प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति पनि हो, भनौँ पार्टीको नेतृत्व पनि गरिसकेको मान्छे व्यक्ति भएको कारणले गर्दा अब यसो उहाँहरू नहुँदाखेरि बा अब नेपालका अरू राजनीतिक पार्टीहरूसँग च्यालेन्ज गर्ने त्यो टावर नहुँदाखेरि यो पार्टी बन्दैन कि, अगाडि बढ्न सक्दैन कि भन्ने अलिअलि त्यो कोणबाट पनि प्रश्न उठिरहेको छ। तर हामी के भनिरहेका छौँ भने अब साँच्चै दुईटा नेताहरू चाहिँ अभिभावक भएर, होइन, उहाँहरूले पार्टीलाई ठिक ढङ्गले गाइडलाइन गरेर, किनभने पार्टी चाहिँ युवा र पुराना मान्छेहरूको सम्मिश्रण मात्रै पार्टी बन्ने रहेछ, पार्टी चाहिँ युवा युवा भनेर मात्रै पनि पार्टी नबन्ने रहेछ। तर घनश्याम भूषालको जुन तपाईँले अघि कुरा उठाउनुभयो, उहाँ नेपालको विद्यार्थी आन्दोलनमा हिजो पञ्चायतदेखि पञ्चायतको विरुद्धमा लडेर 62-63को आन्दोलनमा थुप्रै युवाहरूलाई सडकमा उतारेर जनयुद्धमा गइरहेको पार्टीलाई पनि नयाँ ढङ्गले नयाँ कोणबाट समन्वय गरेर जब हामी शान्तिपूर्ण राजनीतिबाट 62-63को आन्दोलनबाट नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न भयो भन्ने हाम्रो कुरा छ, होइन। र अब सामन्तवादको अन्त्य भइसक्यो, नयाँ जनवादी क्रान्ति सफल भएपछि अब राजनीतिक दलहरूले, पार्टीहरूले साँच्चै क्रान्ति परिवर्तन चाहने पार्टीहरू हो भने अब हामी समाजवादमा नगइकन के अरे हामीलाई डरै छैन, होइन। नभए 12-13वटा नेपालमा कम्युनिस्ट पार्टीहरू छन्, होइन। अब कम्युनिस्ट पार्टीहरूमा ठोस रूपमा यो 2006 सालमा बनेको पार्टी पछाडि यो हामी यो अवस्थामा आउँदा, यो 75-76 वर्षको अवस्थामा आउँदा वास्तवमा समाजवाद अबको विचार, अबको हाम्रो दृष्टिकोण र क्रान्तिको कार्यक्रम समाजवाद हो भन्ने पार्टी चाहिँ अहिले नेकपा एकीकृत समाजवादी मात्रै हो। अरूले जानुपर्छ भन्छन्, एमाले पनि कता कतै समाजवादी भनेर झुन्ड्याइरहेको छ, तर जवज उसको चाहिँ खास उसको दृष्टिकोण चाहिँ जवज अहिले पनि हरेक ठाउँमा जवज मात्रै हो, सबै मूल्य मान्यता आदर्श सबै मार्गदर्शन सिद्धान्त सबै जवज भनिरहेछ। तर हामी अब जवजको औचित्य चाहिँ 62-63को क्रान्ति पछाडि सकियो। एउटा कठिन अवस्थामा खास गरेर पूर्वी युरोप र दक्षिण एसियामा जुन प्रजातन्त्रको एउटा लहर चल्यो, के अरे पूर्वी युरोपमा खास गरेर रसाको विघटन पछाडि अलिकति कम्युनिस्ट आन्दोलनमा देखिएको जुन समस्या थियो, त्यो बेलामा नयाँ सिराबाट पनि कम्युनिस्टहरूले जनताको मत जित्न सक्छन् भनेर तत्कालीन एउटा कार्यक्रमको रूपमा, तत्कालीन कार्यनीति कार्यक्रमको रूपमा मदन भण्डारीले जनताको बहुदलीय जनवाद ल्याउनु भयो।
एउटा कार्यक्रम पनि भनिन्छ कतिपय ठाउँमा।
किनभने प्रतिस्पर्धाद्वारा पनि श्रेष्ठता हासिल गर्न सकिन्छ र जनताको अधिकतम प्रगतिशील सुधारका कामहरू गर्न सकिन्छ भन्ने हिसाबले मदनले त्यो बेला ल्याउनु भयो, होइन। तर खास गरेर हामी 62-63मा आइसके पछाडि त्यसको औचित्यता समाप्त भइसकेको छ। अब बिना रोकटोक अबको क्रान्तिको कार्यक्रम समाजवादी हो। त्यो एकीकृत समाजवादीले यही 10औं महाधिवेशनबाट समाजवादी कार्यक्रमको रूपमा गडगडाहट रूपमा हलले त्यसलाई पास गर्नेछ र अबको आन्दोलनको सिरा चाहिँ त्यतापट्टि अगाडि बढ्नेछ भन्ने कुरा चाहिँ हामी भन्छौँ। त्यसो भएकोले गर्दा यो नीति र नेतृत्वको कुरा हुन्छ नि, खास गरेर नौ महाधिवेशनमै पनि नौ महाधिवेशन एमाले किन ढल्यो, एमाले जस्तो किन हुन सकेन, होइन, एमाले किन क्रान्तिको नेतृत्व गर्न सकेन, किन दक्षिण पन्थतिर गयो भन्दा नौ महाधिवेशनमा कमरेड घनश्याम भूषालले यो खास गरेर समाजवादी कार्यक्रमको अवधारणा ल्याउनु भएको थियो। त्यो चाहिँ नीति चाहिँ एउटाको भयो त्यो बेला होइन, अबको हाम्रो बाटो त्यता हो भनेर के अरे प्रष्ट रूपमा नौ महाधिवेशनमा दस्तावेज लेख्नेदेखि लिएर सारा काम चाहिँ जसले गर्नुभएको थियो उहाँहरू चाहिँ नेतृत्वमा आउनु भएन, नेतृत्व चाहिँ केपी ओलीको आयो। त्यसपछि हाम्रो त्यो विचार त्यहाँ फुल्न पाएन, केपी ओलीले त्यहाँ निमोठे अथवा त एमालेको नेतृत्वले त्यसलाई निमोठ्यो। जब समाजवाद समाजवाद भन्छ तर अहिले पनि समाजवादमा जाने एमालेभित्र कुनै त्यस्तो चाहिँ के अरे उसले 10औँ महाधिवेशन सम्पन्न गर्यो र पनि अहिले यति समय बितिसक्यो तर समाजवादमा जाने कुनै उसको चाहिँ त्यस्तो स्पष्ट रूपरेखा देखिएको छैन। त्यो स्पष्ट रूपरेखासहित कार्यक्रमसहित आएको भनेको एकीकृत समाजवादीले हो। त्यसो।